निकुञ्जभित्र अस्पताल निर्माण स्थल अहिले झाडीमा परिणत भएको छ। घाइते तथा बिरामी वन्यजन्तु उपचारको लागि सुविधा सम्पन्न अस्पताल बनाउने भन्दै शिलान्यास गरिएको अस्पताल शिलान्यासमा नै सीमित हुँदा यहाँ धेरै वन्यजन्तुहरूले अकालमा ज्यान गुमाउनु परेको छ। रकम अभावकै कारण यो कार्य अघि बढ्न नसकेको सरोकारवालाहरू बताउँछन्। उद्धार र घाइते भई ल्याएका बिरामीहरू उपचार गरिँदै आएको बताउँदै एक्सरेदेखि सम्पूर्ण शरीर परीक्षण गर्ने उपकरण हुँदा बाहिरी उपचार भए पनि भित्री उपचार नहुँदा यतिबेला समस्या भएको निकुञ्जका पशु चिकित्सक डाक्टर कमल गैरे बताउनुहुन्छ।
अस्पताल बनेको खण्डमा त्यहाँ उपकरणहरू र रोग निदान सम्बन्धी, समस्या निदान सम्बन्धी साधनहरूको व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि अलिकति उपचार सम्बन्धी सजिलो सहजपना प्राप्त गर्न सकिन्छ अस्पताल बनेको खण्डमा।
2 करोडको लागतमा निर्माण हुने भनिएको अस्पताल अमेरिकाको डेनभर चिडियाखाना, विश्व वन्यजन्तु कोष र राष्ट्रिय प्रकृति संरक्षण कोषको सहयोगमा निर्माण गर्न लागि थियो। प्रजनन केन्द्र लगायत देशका अन्य केन्द्रहरूमा स्वास्थ्य सुविधा उपलब्ध गराउने अस्पतालको उद्देश्य रहे पनि पछिल्लो पटक अस्पताल निर्माणको लागि आएको रकम अन्यत्र खर्च हुँदा समस्या भएको राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख डाक्टर चिरञ्जीवी पोखरेल बताउनुहुन्छ।
शिलान्यास गर्ने बित्तिकै चाहिँ हामीले एउटा यो भूकम्पको चापामा पऱ्यौँ, जुनले चाहिँ अहिले देशव्यापी नै ठुलो समस्या पनि आएको थियो र त्यसले गर्दाखेरि सबैको मनोबल होइन, अब भनौँ जुन हिसाबले हामीले सोचेका थियौँ त्यो हिसाबले हामीले गर्न पनि सकेनौँ र यसले चाहिँ झन्डै हामीलाई वर्ष दिनकै उता चाहिँ ढकलेर लग्यो।
अस्पतालमा 4 जना चिकित्सक, 7 जना प्राविधिक, एक्सरे कक्ष, प्रयोगशाला र उपचार कक्ष रहने व्यवस्था गरिएको छ।
र यहाँ चाहिँ विशेष गरेर वन्यजन्तुलाई चाहिने सबै खाले इक्विपमेन्टहरू राख्ने हाम्रो योजना छ।
विश्वमा नै दुर्लभ एक सिंगे गैंडाको प्रमुख वासस्थान मात्र नभई शून्य चोरी सिकारीको सफलताका कारण बाघ लगायतको जीवजन्तुको संख्या पनि वृद्धि हुँदै गएको छ। यसैले पनि सरकारले आफ्नो प्रतिबद्धता पूरा गर्न आवश्यक छ।
जहाँ नेपालकै पहिलो वन्यजन्तु अस्पताल निर्माण गर्ने भनेको, तर यो हालत हेर्नुहोस्, यहाँ यो ढकमग्न झाडीले ढाकेको छ र वन्यजन्तु संरक्षणका लागि निर्माण गरिने भनेको अस्पताल निर्माण नहुँदा यति बेला धेरै घाइते तथा तस्करले गोली हानेका ती जनावरहरू मरिरहेका छन्। जसको ज्वलन्त उदाहरण पछिल्लो पटक रौतहटमा गोली हानेर थप उपचारका लागि उपचार गर्न ल्याइएको गैँडा यहाँ अस्पतालमा जुन खालको उपकरण हुन्थ्यो उपकरणबाट सहज रूपमा उपचार गर्न सकिन्थ्यो, त्यो नहुँदा त्यो पनि मरिसकेको छ भने त्यस्तै एउटा बच्चा गैँडा जुन बाघले आक्रमण गरेको थियो पश्चिम चितवनमा, त्यसलाई पनि उपचार गर्न समस्या भएको छ। यद्यपि डाक्टरहरूले भनिराखेका छन् हामी काँधमै विभिन्न सामग्री लिएर उपचारमा तल्लीन छौँ, तर उपकरण नहुँदा समस्या भइरहेको छ। आखिर यो अस्पताल कहिले बन्छ? सम्बन्धित निकायले ध्यान दिनुपर्ने अहिलेको आवश्यकता रहेको छ।